सम्पूर्णमा नमस्कार टक्राउँदछु। म चाहिँ यस इन्द्रकमल युवा क्लवको अध्यक्ष राजु तामाङ बोल्दैछु।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
हामीले चाहिँ यो यही जेठ १२ गतेबाट चाहिँ हामीले प्रथम इन्द्रकमल गाेल्डकप २०८१ शीर्षकमा चाहिँ हामीले बृहत फुटबल प्रतियोगिता आयोजना गर्न गइरहेका छौँ। त्यसको लागि चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हजुर पत्रकारहरू सबै यहाँ आइदिनु भएकोमा म क्लबको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्दै यहाँहरूलाई धन्यवाद पनि टक्र्याउन चाहन्छु। हाम्रो यो गाेल्डकप आयोजना चाहिँ यो क्लबले एउटा हामी क्लब मेम्बरहरू चाहिँ यो क्लबमा चयन भइसकेपछि एउटा खेलकुद क्षेत्रमा र फुटबल क्षेत्रमा चाहिँ अलिकति विकास गरौँ भनेर एउटा सानो सपना बोकेर चाहिँ फुटबल क्षेत्रमा केही गरौँ भनेर हामीले पहिल्यैदेखि प्लान गरिराखेका थियौँ। त्यस अन्तर्गत हामीले २ वर्ष अगाडि पनि जिल्ला स्तरीय फुटबल प्रतियोगिता भव्य रूपले पनि हामीले सम्पन्न गरिसकेका छौँ र त्यसकै अनुभवलाई पनि अनुसरण गर्दै अहिले अझ त्योभन्दा पनि स्तरीय गर्नका लागि चाहिँ गाेल्डकप नाम शीर्षकमा यो क्षेत्रकै र यो पिछडिएको भेगमा पनि नगद रु २ लाख राशिको पुरस्कार राखेर अहिलेसम्म त्यस्तो कुनै ठुलो प्रतियोगिता नभएको हिसाबले हामीले यसलाई चाहिँ अलि ठुलै बृहत गर्ने तरिकाले चाहिँ यो आयोजना गर्न लागेका हौँ। र यसको मुख्य ब्याक फोर्स हामीलाई सपोर्टको लागि चाहिँ यो आर्थिक वर्ष २०८०-८१ को बजेटबाट चाहिँ हाम्रो खैरहनी नगरपालिकाको वडा नम्बर ११ को कार्यालयबाट रु ५ लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरिदिएको छ। हामीले त्यसकै बलमा नै टेकेर आयोजना गर्न लागेका छौँ र यसमा हामीले आशा पनि के गरेका छौँ भने यस क्षेत्र अन्तर्गत पर्ने सम्पूर्ण सङ्घ संस्था, वित्तीय संस्था, त्यसै गरी व्यापारी, उद्योगी, बुद्धि पूर्ण विश्वास लिएर नै यो गाेल्डकप आयोजना बृहत रूपमा सञ्चालन गर्न लागिरहेका छौँ। यो गाेल्डकप आयोजना चाहिँ हामीले के का लागि र कसका लागि भनेर चाहिँ हामीले गर्दैछौँ, त्यसको सम्पूर्ण प्रपोजल मैले यहाँ तयार पारेको छु। त्यो चाहिँ म यहाँ पढ्न गइरहेको छु। सम्पूर्ण पत्रकार ज्यूहरू, यस इन्द्रकमल युवा क्लबले स्थापना कालदेखि नै निरन्तर सामाजिक सेवामा सहभागिता, पर्यटकीय क्षेत्रको प्रवर्धन साथै खेलकुद क्षेत्रको विकासको लागि निरन्तर जोड दिँदै आइरहेकोमा यस घेरालाई अझ फराकिलो बनाउँदै यस क्लबले हाम्रो वडा नम्बर ११ खैरहनी नगरपालिका र समग्र चितवनकै चिनारी हुने हेतुले खेलकुदको विकास र पर्यटन प्रवर्धन भन्ने मूल नारालाई आत्मसात गर्दै फुटबल खेल क्षेत्रको विकास साथै युवाहरूलाई खेलकुदप्रति अभिप्रेरित गराउन, पर्यटन प्रवर्धन गर्न र स्वतःस्फूर्त गराउन विगतका दिनहरूमा पनि जिल्ला स्तरीय फुटबल प्रतियोगिता जस्ता आयोजना सफल रूपले सम्पन्न गर्दै उक्त अनुभवलाई अनुसरण गर्दै अझ परिष्कृत गर्दै मिति २०८१ जेठ १२ गतेदेखि प्रथम इन्द्रकमल युवा क्लब गाेल्डकप फुटबल आयोजना गर्न लागिरहेका छौँ। यस क्षेत्रबाट पनि राम्रा खेलाडीहरू उत्पादन भइसकेको र यिनै खेल मार्फत अन्य क्षेत्रमा पनि लाभान्वित भई खेलाडीहरूको जीवनस्तरमा सुधार ल्याएको साथै आउँदा दिनहरूमा पनि अझ थप खेलाडीहरू उत्पादन होस् भन्ने उद्देश्यले पनि यो फुटबल खेल आयोजना सञ्चालन गर्न गइरहेका छौँ। यस वडाको साथै खैरहनी नगरपालिकाकै शानको रूपमा हुन लागेको यस गाेल्डकप आयोजनाले यस क्षेत्रको व्यापार व्यवसायमा पनि केही हदसम्म फलदायी बनाउन, खेल जगतले नयाँ फड्को मार्न र पर्यटन प्रवर्धन गर्नका लागि पनि यो खेल आयोजनाले महत्त्वपूर्ण पाटो लिने विश्वास लिएका छौँ। त्यस्तै आपसी भाइचारा सुमधुर बनाउन, एक क्लब र अर्को क्लबबीच घनिष्ठता बढाउन, खेलाडी खेलाडीबीच आत्मीयता साट्न, यस पिछडिएको क्षेत्रमा पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई समेत यस खेलमा सहभागिता गराउन यस आयोजनाले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने पनि पूर्ण विश्वास लिएका छौँ। परिचय। यस इन्द्रकमल युवा क्लब सामाजिक व्यक्तित्व बुबा स्वर्गीय इन्द्रबहादुर पराजुली र छोरा कमलबहादुर पराजुलीद्वारा 10 धुर क्षेत्रफल जग्गा यस क्लबलाई जग्गा दान गर्नुभएकोमा उहाँहरूको नाममा सम्मान स्वरूप इन्द्रकमल शीर्षक र चितवन जिल्लाभित्रका उत्कृष्ट टिमसहित छिमेकी जिल्लाहरूको चर्चित टिमलाई पनि समावेश गर्ने गरी मूलतः देशकै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई सहभागिता गराउने गरी फुटबल प्रतियोगिता हुने भएकोले त्यसलाई गोल्ड कप नामाकरणको रूपमा प्रथम इन्द्रकमल युवा क्लब गोल्ड कप फुटबल शीर्षकमा यो खेल आयोजना गर्न लागिरहेका छौँ। खैरहनी नगरपालिका वडा नम्बर 11 को गौरव स्वरूप यस खेल 2081 जेठ 12 गतेबाट यसै खैरहनी नगरपालिका वडा नम्बर 11 को कुम्राठा चौर आफ्नै खेल मैदानमा सञ्चालन हुने तयारी भइरहेको छ। नकआउट शैलीबाट खेलाउने यस प्रतियोगितामा उच्च स्तरीय आयोजकीय व्यवस्थापन र खेलमा अनुभवी फिफा एन्फा रेफ्रीहरूको महत्त्वपूर्ण भूमिकामा यो खेल मिति 2081 2 को महिना 21 गतेभित्र सम्पन्न हुनेछ। प्रतियोगिताका विशेषताहरू: चर्चित क्लबहरूको सहभागिता हुनेछ, त्यसैगरी राष्ट्रिय खेलाडीहरूको पनि सहभागिता हुनेछ। उचित पुरस्कार राशि ट्रफी सहितको व्यवस्था पनि हुनेछ। त्यसैगरी मनमोहक उद्घाटन तथा समापन समारोह हुनेछ। त्यसैगरी सभ्य, भव्य र सुरक्षित प्रतियोगिता पनि हुनेछ। हरेक दिन man of the match, high goal scorer, best goalkeeper र म्यान अफ the सिरिजको व्यवस्था पनि गरिएको छ। अत्याधिक दर्शकहरूको पनि अवलोकन रहनेछ। त्यसैगरी सञ्चार माध्यमहरूको पनि प्रयोग हुनेछ। प्रतियोगिताको लक्ष्य र उद्देश्यहरू: फुटबल खेलको वृद्धि विकास, त्यसैगरी घरेलु नयाँ खेलाडीहरूलाई अवसर तथा प्रोत्साहन, मैत्रीपूर्ण खेलकुद वातावरणको विकास, फुटबल खेल क्षेत्रको सम्भाव्यता अध्ययन तथा अनुसन्धानमा टेवा, खैरहनी नगरपालिकाको खेलकुद विकासमा टेवा पुर्याउन, त्यसैगरी स्थानीय स्तरमा फुटबल खेलको स्तरोन्नति गर्न, खेलकुद क्षेत्रमा अन्य सम्भाव्यताको खोजी गर्न, स्वास्थ्य क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका गर्न, त्यसैगरी खेलाडी खेलाडी बीचको चिनजान तथा अन्य ठुला प्रतियोगिताहरूमा पनि अवसर प्राप्त गर्नका लागि हामीले यो फुटबल आयोजना गर्न लागिरहेका छौँ। यस इन्द्रकमल युवा क्लब गोल्ड कप फुटबल आयोजनामा सहभागिता हुने टिमहरू जम्मा 10वटा टिमहरू छन्। त्यसमध्ये इन्द्रकमल युवा क्लब आयोजक खैरहनी 11 को तर्फबाट हाम्रो आयोजक टिमबाट खेल्नेछ। त्यसैगरी सेन्ट्रल कलेज हर्दी युवा समाज राप्ती 6 चितवन, बसन्तपुर युनाइटेड क्लब माडी चितवन, रामपुर रड्स भरतपुर चितवन, अभिषेक चर्च रजर Nawalpur, paradise youth club Rana 57 Chitwan, Suryapur FC Chitwan, Hetauda football academy Hetauda Makwanpur, Gaindakot FC Gaindakot Nawalpur र बसन्तपुर युनाइटेड वीरगञ्ज पर्साबीच खेल रहनेछ। र हाम्रो यस आयोजनामा मोटामोटी हामीले 12 देखि 13 लाखको बिचमा चाहिँ हाम्रो यो खेलको आयोजना हुनेछ। यसमध्येबाट हामीलाई खैरहनी नगरपालिका वडा नम्बर 11 को वडा कार्यालयबाट मैले अघि नै भनिसकेँ रु 5 लाख रुपियाँ बजेट हामीलाई विनियोजन गरेको छ। त्यसैगरी हामीले विभिन्न सङ्घ संस्थाबाट लगभग 5 लाख रुपियाँको चाहिँ हामीले आशावादी लिएका छौँ, सहयोग आउँछ भन्ने। त्यसैगरी विभिन्न सहयोगी व्यक्तिहरूबाट पनि हामीले लगभग 3,40,000 जतिको चाहिँ हामीले अपेक्षा गरेका छौँ र टोटल हाम्रो 13 लाख 13.5 लाखको बिचमा चाहिँ हाम्रो कार्यक्रमको त्यो बजेटको टोटल खर्च त्यतिको अनुमान गरेका छौँ। र हाम्रो पहिलो दिन 12 गते चाहिँ हाम्रो इन्द्रकमल युवा क्लब आयोजक टिम र हेटौँडा फुटबल एकाडेमी बीच 12 गते खेल हुनेछ। त्यसैगरी 13 गते प्याराडाइज युथ क्लब रत्ननगर 7 चितवन र गैँडाकोट एफसी बीच 13 गते हुनेछ। त्यसैगरी 14 गते रामपुर रस भरतपुर र सेन्ट्रल कलेज हर्दी युवा समाज बीच हुनेछ। त्यसैगरी 15 गते बसन्तपुर युनाइटेड क्लब र वीरगञ्ज युनाइटेड वीरगञ्ज बीच हुनेछ। त्यसैगरी 16 गते सूर्यपुर एफसी र प्याराडाइज र गैँडाकोट मध्ये जो विजेता हुन्छ त्यो बीच हुनेछ। त्यसैगरी 17 गते रामपुर र सेन्ट्रल कलेजबाट जो विजेता हुन्छ त्यो चाहिँ अभिषेक चर्चसँग खेल रहनेछ। र सेमिफाइनल हाम्रो 18 देखि 19 गते हुनेछ र 20 गते हाम्रो ग्याप रहनेछ। त्यो ग्यापको समयमा पनि हामीले केही मैत्रीपूर्ण फुटबल चाहिँ आयोजना गर्न गइरहेका छौँ। त्यो अहिले हाम्रो निदो भइसकेको छैन। हामीलाई चाहिँ लेडिज टिमहरूको पनि टिम राखेर पनि आयोजना गर्नुहोला, त्यसले राम्रो शोभा दिन्छ भनेर चाहिँ हामीलाई त्यो कुरोहरू पनि आएको छ। त्यसै गरी अब हामीले आयोजक कमिटीको तर्फबाट हामीले निर्णय गरेर अब भेटरान टिम खेलाउने हो कि अब यस्तै हजुरहरू जस्तै पत्रकारको टिमहरूलाई बोलाएर खेलाउने हो कि या हामीले लेडिज टिमलाई नै अवसर दिने हो कि लेडिज टिमको लागि राप्ती, त्यसै गरी खैरहनी, त्यसै गरी हेटौँडा, त्यसै गरी पश्चिम चितवनबाट पनि हामीलाई चाहिँ लेडिज टिमको लागि बोलाउनु होला भनेर चाहिँ उहाँहरूले अनुरोध गरिरहनु भएको छ। हामीले छलफल गरेर त्यो ग्याप समयमा पनि हामीले खेल आयोजना गर्नेछौँ। अब मोटामोटी नै हाम्रो यही नै हो आयोजना, अब यही नै हो मोटामोटी। अब 13 लाखको बिचमा चाहिँ हाम्रो खर्च रहने हामीले अनुमान गरेका छौँ। अब यहाँहरूलाई केही क्वेसनहरू गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ।
प्रथमलाई चाहिँ 2 लाख भन्नुभयो होइन?
हजुर,
उपविजेतालाई कति राख्नु?
1 लाख।
1 लाख।
हजुर।
अनि सान्त्वना राख्नु भएको छ?
सान्त्वनाहरू त्यस्तो छैन। म्यान अफ the म्याचमा चाहिँ हामीले केही नगद राशि 1500 देखि 2000 कति हुन्छ त्यो निर्णय गर्ने अझै बाँकी छ। अब त्यो अहिले फिक्स भइसकेको छैन। केही न केही नगद पुरस्कार, त्यसै गरी ट्रफी, मेडलको व्यवस्था चाहिँ हुनेछ।
यहाँले इन्ट्री चाहिँ
इन्ट्रीहरू सबै फ्री छ। अझै बाहिरको टिम, उत्कृष्ट टिमलाई चाहिँ हामीले अझै केही खर्चहरू, यातायात खर्चहरू दिएर पनि हामीले रिक्वेस्ट गरेर बोलाएको छौँ उहाँहरूलाई।
उहाँहरूको खाने बस्ने व्यवस्था नि तपाईँले
खाने बस्ने त व्यवस्था अब उहाँहरू फर्किनुहुन्छ होला, तर अब त्यही हो, यातायात भनौँ, खाजा भनौँ, त्यसमै सबै छ। राम्रो टिमलाई चाहिँ हामी आफैले पैसा दिएर चाहिँ खेला हाम्रो रोचक अलि उत्कृष्ट बनाउनको लागि सकेसम्म राम्रो टिमलाई पनि सहभागी गराउँ भनेर चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर चाहिँ हामीले निमन्त्रणा गरेका छौँ। ठिक छ। ल अब तपाईँहरूले चाहिँ अलिकति यो गेमलाई चाहिँ अलिक प्राथमिकता राखेर, अलि हेडलाइनमा राखेर, किनभने यो क्षेत्रमा 2 लाख भनेको अहिलेसम्म सर्वाधिक राशि पनि हो। चितवनकै पनि एउटा शानको रूपमा को उहाँ बल्ल ल छिटो फोटो खिचिहाल्नु सर।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।